यदि लगातार कन्स्टिपेसनको समस्या भइरहेको छ र विभिन्न किसिमको औषधि खाँदा पनि सन्चो भएको छैन भने यो भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा म तपाईहरुलाई एउटा बेस्ट घरेलु औषधिको बारेमा जानकारी दिन्छु, जसलाई केही हप्तासम्म मात्र सेवन गरिदिनु भयो भने यसले तपाईको कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो औषधि निर्माण गर्नको लागि सबभन्दा पहिले 1.5 कप पानी लिनुहोला, 1 चम्चा यसमा सौंफलाई मिसाइदिनु होला र यो पानीले पकाउनु होला। पकाउँदा पकाउँदा पानी जब 1 कप बाँकी रहन्छ त्यस पछाडि पानीलाई फिल्टर गरेर एउटा कपमा राख्नुहोला। साथीहरू, बजारबाट एउटा तेल किनेर ल्याउनु होला, जसलाई एरन्डीको तेल भन्ने गरिन्छ अथवा एरन्ड तेल भन्ने गरिन्छ। यसलाई क्यास्ट्रल आयल पनि भन्ने गरिन्छ। तपाई बजारमा जानुहोला, कुनै पनि राम्रो कम्पनीको किनेर ल्याउनुहोला र आधा चम्चा एरन्डको जुन तेल छ त्यसलाई अघि बनाएको जुन काढा छ, सौंफको जुन पानी छ त्यसमा यसलाई मिसाइदिनु होला। खाना खाएको 10 मिनटपछि एकपटक मात्रै यसलाई सेवन गर्नुहोला। यसलाई हप्तामा बढीमा 3 दिनसम्म मात्र सेवन गरिराख्नुभयो भने यसले तपाईको पुरानोभन्दा पुरानो कन्स्टिपेसनलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, लगातार 2-3 हप्ता मात्र सेवन गर्नुहोला, त्यस पछाडि यसको सेवन गर्नु पर्दैन। अनि यो उपायलाई सानो बच्चालाई, गर्भवती महिलालाई र गम्भीर बिमारीबाट पीडित भएको व्यक्तिले यदि दिन चाहनुहुन्छ भने उहाँहरूको चिकित्सकको सल्लाह अनुसार मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।